चुच्चे नक्सा पहिलो राखेर महानगरको मेयर हुँदै बालेन्द्र शाहले हाम्रा भूमिका निम्ति दिनुभएको सन्देश, त्यहाँबाट बालेन्द्र शाहको सन्देशलाई यहाँले बुझिदिन म अनुरोध गर्छु। अहिले मानसरोवर जाने बाटो निर्माणको कुरामा जुन चाइना र भारत बिचको मात्रै जुन ढङ्गबाट अगाडि बढेर त्यो बाटो बन्यो, त्यो बाटोको विषयमा दुईटै देशलाई कूटनीतिक नोट बुझाएर प्रधानमन्त्रीज्यूले स्पष्ट सन्देश दिनुभएको छ। राष्ट्रियताकोमा, माटोको सवालमा, कालापेनेक, लिपुलेक र लिम्पियाधुरा हाम्रो जुन चुच्चे नक्सासहितको हाम्रो भूभाग टेरिटोरीको जुन राज्यले दाबी गरेको छ, यसमा प्रधानमन्त्रीज्यू अडिग हुनुहुन्छ। यसमा प्रधानमन्त्रीज्यूले हिजो महानगरको मेयर हुँदादेखि वर्तमान प्रधानमन्त्री हुँदासम्म एउटा कूटनीतिक नोट पत्रै पठाएर हाम्रो भूमि भनेर दाबी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले यो मुलुकका निम्ति, राष्ट्रियताका निम्ति, सीमाका निम्ति, यो मुलुकको भौगोलिक अखण्डताको निम्ति काहीँ कतै कम्प्रोमाइज गर्नुहोला। अहिले अब यसपछिको स्टेप के हो त भन्दाखेरि हाम्रो सरकारले स्पष्ट रूपमा चुच्चे नक्सासहितको नक्सा जारी गरिसकेको छ।
यसपछि के त स्टेप भन्न?
यसमा त्यो हाम्रो भूमि हो, त्यो भूमि हाम्रो भएको कुरा प्रमाण गर्न, तर्क गर्न, वितर्क गर्न आवश्यक छैन। अहिले पनि त्यसरी बाटो बनाउँदाखेरि सरकारबाट कुनै प्रकारका कूटनीतिक परिपत्रहरू नगरिएको भए यसको स्वीकारोक्ति भनेर बुझिन्थ्यो, त्यो नै स्पष्ट विरोध हो। त्यस कारणले गर्दाखेरि हाम्रो भूमि हो, यो हाम्रो भूमिमा कुनै पनि मुलुकले हाम्रा कमजोर मुलुक, ठुलो मुलुक, सानो मुलुक भनेर हुँदैन। ठुलोले हस्तक्षेप गर्ने, दम्म गर्ने, शक्तिको दुरुपयोग गर्ने, शक्तिको आधारमा त्यो हडप्ने, त्यो विस्तारवादी नीति हुँदैन। तपाईँलाई के स्पष्ट पारौँ भने हाम्रो छिमेकी राष्ट्रहरूसँग ब्रदरहुडको सम्बन्ध नभएर अब सिस्टरहुड राख्नुपर्छ कि दाजुभाइ दाजुभाइ चाहिँ जग्गा जमिनलाई नमिल्ने, काटमार गर्ने, तर दिदीबहिनी मिल्ने जुन कल्चर छ नि, हाम्रो परराष्ट्र नीति नै अब ब्रदरहुड नभएर सिस्टरहुड हुनुपर्छ। दिदीबहिनीको जस्तो सम्बन्ध हुनुपर्यो भारत र नेपालको, दिदीबहिनी जस्तो सम्बन्ध हुनुपर्यो चाइना र नेपालको, ताकि दिदीबहिनीहरूको सम्बन्धमा जति त्यो क्लियरिफाई, जति त्यो प्योर हुन्छ नि, त्यो कञ्चन, जति रिसराग हुँदैन, जति मेलमिलाप हुन्छ, जति प्रेम हुन्छ, जति त्याग गर्न गर्ने, समर्पण गर्न सक्ने भावना हुन्छ, परराष्ट्र नीतिमै बदलेर सिस्टरहुडको धारणा विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। सामान्य प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू नमिल्दै हुन्थ्यो, पार्टी एक ढिक्का नभइदिए हुन्थ्यो, फुटिदिएदेखि त हाम्रा रोजगार सुरु हुन्थ्यो। यी ठिक ठाउँमा आयो भने देशी विदेशीका इन्ट्रेस्टहरू पुरा नहुने भएपछि त्यो चाहने स्वार्थ समूहहरूको विश्लेषण हो, मनोभावनाको चित्रण हो, खुलमखुल्ला उहाँहरूको बिचको डिबेट, विवाद, असहमति छैन। सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएर गर्न पर्ने काममा व्यस्त हुनुहुन्छ। म यसमा अलिकति जोडिहालेँ, यो प्रधानमन्त्रीलाई यस्तो शक्तिशाली छ प्राइम मिनिस्टर सिस्टममा हाम्रो देशमा 12-16 घन्टा प्रधानमन्त्री कार्यालय बसेर काम गर्नुपर्छ। तर यसभन्दा अगाडिको प्रधानमन्त्री रिबन काट्ने, तिकडमबजी गर्ने, पार्टीको उद्घाटन गर्ने, महाधिवेशन गर्ने, पार्टी काममा बिजी हुने भएको कारणले गर्दा अनि त्यो मुख्य सचिवले लगेको फाइल साइन गर्ने, क्याबिनेट राख्ने, टुङ्ग्याउने बाहेक मसिनो ढङ्गले काम गर्न सक्नु भएन। यो कुरा बुझेर प्रधानमन्त्रीको सक्रिय सहायता सरकारमा चाहिन्छ। सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चलाउने, पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले चलाउने, स्पष्ट कार्य विभाजन कारणमा पार्टी गतिविधिमा पार्टी सभापति हुनुहुन्छ। सरकारको सञ्चालनमा हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रदेश वाइज भेट्नु भएको छ, कुरा सुन्नु भएको छ। सुनेदेखि मेरो फाइल जीवन्त भएर हिँडेको छ, मेरो फाइलको मैले बुझाएको मागहरू कहाँ पुग्यो भनेर प्रधानमन्त्री कार्यालयले सचिवालयले ट्र्याकिङ गर्छ। मान्यज्यू तपाईँको सचिवालय फाइल यहाँ पुग्यो, यहाँ काम भएको छ भन्ने हुन्छ। अनि अर्को कुरा, उहाँले समानुपातिक सांसदज्यूहरूलाई भेट्नुहुन्छ, मजाले 5-7 घन्टा सुन्नुहुन्छ। त्यति मात्रै होइन मुख्यमन्त्रीहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन राजदूतहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन विश्वविद्यालयको उपकुलपतिहरू भेट्नुहुन्छ। यसरी मसिनो ढङ्गले काम गर्ने, सुशासन, डेलिभरी, परिवर्तन र समृद्धिका निम्ति प्रधानमन्त्री सरकार सत्ता सञ्चालन व्यस्त हुनुहुन्छ। पार्टी निर्माण, वडा अधिवेशन, जिल्ला अधिवेशन, पालिका अधिवेशन, महाधिवेशनमा सभापति केन्द्रित हुनुहुन्छ। यो पावर सेयरिङको आधारमा उहाँहरू आफ्नो ड्युटी, जिम्मेवारी, रेस्पोन्सिबिलिटी काम गरिरहनु भएको छ। कुनै प्रकारको तिक्तता छैन। बडो सौहार्दपूर्ण तरिकाले पार्टी र बालेन्द्र शाहज्यूले सरकारको सञ्चालन गरिरहनु भएको छ। सरकारको अध्यादेश आएको छ, लगभग 1550 नियुक्तिहरू खारेज हुने भनेको छ। अहिले आएका मिडियातिर आएका कुरा 50-60वटा संस्थानहरूका निकायहरूका मात्रै छ। त्यसको इन्डिभिजुअल कुराहरू त्यो अध्यादेश पूर्ण रूपमा हेरिसकेपछि प्रक्रियामा गइसकेपछि स्पष्टता हुँदै गइन्छ। यसकारण गर्दाखेरि अहिले अध्यादेशबाट आएका कुराहरूलाई अध्ययन गरेर कुन कुन कहाँ कहाँ रहने, अहिले त जिल्ला तहका कतिपय संरचनाहरू रहने कि नरहने, माथि मात्रै खारेज, यो जुन किसिमको भ्रम छ नि, 1500 भन्दा बढी खारेजी हुने भएपछि बुझ्नुहोस् धेरैको खारेजी हुन्छ। अब मिडियाबाट नै आइरहेछ यी कुराहरू चाहिँ खारेजी नहुने, जस्तो तपाईँले कतिपय नियुक्तिहरूको जुन कतिपय कुरा चाहिँ खारेज नहुने पनि छ। त्यस कारण अध्यादेश कम्प्लिट हेरेर कुन हुने कुन नहुने थाहा हुन्छ। अनि अर्को कुरा उहाँले अघि जोड्नु भयो यो सांसदहरूको अलि बढी विषय। पहिला पहिला दलको सांसदको बहुमतै हुँदैन थियो, अनि भए नि 10-12 सिटै हुन्थ्यो, त्यसका गतिविधि नि 10-12 सिटै मात्रै हुन्थ्यो, किन 10-12 सिटका सांसदहरूको ताल स्वभाव 10-12 जना त हुन्छ नि। तर रास्वपाको के भयो त भन्दा 182वटा भूगोलबाट आएछन्, 182वटा परिवेशबाट हुर्केका छन्, 182वटा परिवेशबाट प्रतिनिधित्व गर्दै आइपुगेका छन्। स्वभाव, चरित्र, चित्र फरक हुन्छ, त्यसकारण भेरिएसन देखिया हो। यसलाई अलिकति तपाईँले त्यसरी पनि बुझिदिनुहोस्। जस्तो म काभ्रेबाट आएँ, मेरो काभ्रेका स्वभावगत एउटा होला, सुदूरपश्चिमतिरको स्वभाव एउटा हुन्छ, कर्णालीतिरको एउटा हुन्छ। हाम्रा पूर्व मान्य स्वर्गीय हुनुभयो गोविन्दनाथ उप्रेतीजी, बित्नुभयो, काभ्रेका एकदम जनप्रिय नेता हुनुहुन्छ। उहाँले सिन्धुपाल्चोक लगेको रासन पानी मेरो काभ्रेकी जनतालाई नखाइ लानु पाउँछन् भनेर पुलमै लम्बसार पर्नुहुन्थ्यो। जनताले त्यो कुरा मन पराएकै थिए। त्यसकारण क्रिया प्रतिक्रिया हुन्छ, त्यो गतिविधि मन पराउने पनि छन्, तर गैर कानुनी गतिविधि छ भने चाहिँ रोक्नुपर्छ। तर स्वभावगत कुराहरूलाई चाहिँ तपाईँ हामीले अलिकति, अब धेरै सांसद छन्, धेरै भएपछि धेरैवटा विषय आउँछ, दिक्का त लागेको छैन, न इन्जोय गर्नु भएको छ कि तपाईँलाई कसरी ग्यारेन्टी गर्नुहुन्छ? होइन त, गैर कानुनी ढङ्गबाट गर्नु हुँदैन। पुराना सांसदहरूले चाहिँ गैर कानुनी ढङ्गबाट काम गर्नुभयो, सिलसिला मिलाएर बडो भद्र भएर काम चाहिँ भ्रष्टाचार गरे, सिलसिला मिलाएर बडो भद्र भएर काम चाहिँ परिवारवाद नियुक्ति गरेको छ, सिलसिला मिलाएर बडो भद्र भएर कहाँबाट आउँछन् अङ्कुश लाग्छ भन्दा अलिअलि धाती नपुगे पनि युवाहरू अनुभवता र दिग्दशता त कम हुन्छ नि त। रास्वपा सरकारमा आइरहँदा पुरानै किसिमका ढर्राका काम गर्यो भने हामी असफलताको खाडलमा जाने बाहेक अर्को कुरा छैन। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै एउटा निचोडको साथ यो परिस्थितिको सिर्जित छ। आज गएर सोध्ने हो भने 3 करोड नेपाली जनतामा 2.5 करोड जनताहरूले बालेन्द्र शाहले गर्दै गरेको काम ठिक छ भन्नुहुन्छ, तर केही मानिसहरूलाई ठिक हुँदैन। नीति निर्माण कार्यक्रम ऐनहरू आउँदा सबैलाई त्यसले समेट्छ भन्ने कुरा हुँदैन। यसमा केही मान्छेलाई नोक्सानी पनि पुग्छ, तर विधायिकाले, राज्यले, सत्ताले, शक्तिले चाहिँ बहुसङ्ख्यक समुदायलाई हित हुने किसिमका कार्यक्रम र नीतिहरू ल्याउने हो। विधायिका विधेयक निर्माणमा हामी भएकाहरूले पनि हामीले विधेयक निर्माण गरिरहँदा केही पक्षलाई त्यसको हानि पुग्न सक्छ। यसकारण आज अध्यादेशलाई हामी जुन अतिरञ्जित गरिरहेका छौँ, पूर्व स्वीकृति गरिसकेका नेताहरूले पनि संसदमा विधेयक टेबल गरेर ऐन बन्नको लागि 2-4-6 महिना लाग्ने भएको कारणले गर्दा जनतालाई यो किसिमको धैर्यता छैन। यो मुलुकमा सुकुम्बासीको समस्या, यो जनताको समस्या राज्यलाई दुख्दैन? दुख्छ नि त। सुकुम्बासीको नाममा हुकुमबासीहरू र वर्गीय कुरा गर्दै नवपुँजीपतिहरूको उदय भएको छ। त्यहाँ देख्नुभयो नि, सुकुम्बासी बस्ती मेयर हुने, उपमेयर हुने, त्यही भाडा असुल गर्ने। यो राज्य के छुट्टै राज्य निर्माण गर्न खोजेको हो? त्यस्तो पाइन्छ? राज्यले वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई जग्गा दिने, उहाँहरूलाई घाँसबास कपास दिने कुरामा यो राज्य पछाडि हट्नु हुँदैन। तर वास्तविक सुकुम्बासी त पहिचान हुनु पर्ला नि। अनेक ठाउँमा जग्गा जमिन भएका र सुकुम्बासी भनेर पूर्ववक्ता मित्रले अघि भन्दै हुनुहुन्थ्यो 13-14 लाख डाटा, यो मुलुकमा 13-14 लाख सुकुम्बासी रहेछन् भने त्यो डाटा कलेक्सन पछि पनि आउला। यस कारणले गर्दा म सुकुम्बासी अहिले जो तपाईँको हुनुहुन्छ उहाँको पक्षमा छु। उहाँहरू वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ, तर सुकुम्बासीको नाममा गलत पात्र छन् भने उनीहरूको अन्त्य हुनुपर्छ। यो मुलुकमा शेर्पा सरकारले पनि हटाउन नसकेको, शेर्पा सरकारलाई हटाएर नेपाल सरकार ल्याउने काङ्ग्रेस एमाले पनि हटाउन नसकेको बालेन्द्र शाहले हटाएको छ। यो उपलब्धि भएको हो भन्ने कुरा तपाईँहरूको माध्यमबाट व्यक्त गर्न चाहन्छु। वास्तविक भूमिहीनको पहिचान गरी भूमि दिने, घाँसबास कपास र बालबालिकाको पालन पोषण शिक्षा दिने र उहाँहरूले पाउने संविधानको मौलिक हक अधिकारको ग्यारेन्टी यो सरकारले गर्नुपर्छ, गर्नेछ। म तपाईँहरूको कार्यक्रम नभए आज होल्डिङ सेन्टरहरूमा जान्थेँ, हेर्थेँ, वास्तविक सत्य तथ्य तपाईँहरूको बिचमा ल्याउँथेँ। यसकारण तपाईँहरूलाई दिग्भ्रमित पार्ने, भ्रम सिर्जना गर्ने पक्षमा यो सरकार छैन। अध्यादेश राष्ट्रका निम्ति, जनताको निम्ति हितकर छ।
भोलिको दिनमा यसका क्रिया प्रतिक्रियाहरू होलान्। सामान्य प्रधानमन्त्रीजी भर्खर 1.5 महिना पनि भएको छैन, म आफू पनि प्रतिनिधि सभाको सदस्य भएको 2 महिना 1 दिन भएको छ। यसकारण हामी पनि प्रश्नको दायरा बाहिर छैनौँ, प्रश्नको दायराभित्रै छौँ। यद्यपि जनताले, तपाईँहरू जस्तो सञ्चार क्षेत्रले पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्दा एउटा यो परिस्थितिको सिर्जित भयो। यो परिस्थिति सिर्जना भइरहँदा 70 भन्दा बढीका बलिदानी र हजारौँको घाइते रगत बगेर यो परिस्थिति सिर्जना भएको छ। जेएनजी पुस्ताको आन्दोलन कारण यो परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जित भइरहँदा सुशासन चाहिरहेका छन्, भ्रष्टाचार अन्त्य चाहिरहेका छन्, जेएनजी आन्दोलनका दोषीहरूलाई हदैसम्म राज्यले कारवाही गर्छ भनेर चाहिरहेका छन्। यो मुलुक हाम्रा बाजेले, बाले, हामीले परिवर्तनका कुरा गऱ्यौँ, नारा मात्रै लायौँ, वास्तविक परिवर्तन हुन सकेन भने अब परिवर्तन हुनुपर्छ, त्यो समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा र आशा बोक्नेहरूका निम्ति यो सरकारले उपलब्धिमूलक काम गर्दैछ। म पनि यो लोगो लाउँदैमा सर्वविज्ञ हुने भन्ने कुरा होइन, सिक्दै बुझ्दै जान्दै। अन्त्यमा एउटा कुरा तपाईँलाई के भन्छु भने स्टार्टअपहरूको विशेषता के हुन्छ भन्नुहुन्छ भने स्टार्टअप सम्बन्धी अमेरिकी राइटरले पनि एउटा बुकमा लेख्नु भएको छ, जे भए पनि वस्तु उत्पादन गर, बजारमा लैजाऊ, फिडब्याक ल्याऊ, सुधार गर्नुपर्ने कुरा सुधार गर, अगाडि बढ। पूर्ण पर्फेक्ट अवस्था कुर्नु भनेको चाहिँ कामै सुरु नहुने हो। त्यसकारण यो सरकारले पनि एक्सनमा जाऊ, काम गर, सुधार गर्नुपर्ने कुरा सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। पूर्णताको अवस्था खोज्यौँ भने काम नै सुरु हुँदैन। त्यसकारण यसको हतारो मात्रै होइन कि यो सरकारले जुन ढङ्गबाट अगाडि बढेको छ यसले जनतालाई रिजल्ट दिन केन्द्रित रहेको छ भन्ने कुरा व्यक्त गर्दै यहाँहरूको नि व्यस्तता रहेको छ। केही त्यस्तो छोटो प्रश्न एज अ रुलिङ पार्टीको एमपी भएको कारणले गर्दा केही छ भने सम्बन्धित प्रश्नहरू राख्नुहोला। म जानेको इमान्दार ढङ्गले सत्य संवाद गरेर जवाब दिन प्रयत्न गर्नेछु।
सर, सुकुम्बासीमा सरकारले।
हाम्रा साथीहरूको पनि काहीँ कतै त्यस्तो छ भने राज्यले हाम्रो अर्को को भन्न मिल्दैन। हामीले कानुनी राज्य स्थापना गर्ने हो। कानुनी राज्यमा आफ्नो पराई हुँदैन। जसले मिचेका छन्, अतिक्रमण गरेका छन्, अतिक्रमित जग्गाहरू राज्यले आफ्नो नाममा लिने र वास्तविक भूमिहीनहरूको पहिचान गरी उनीहरूको हक अधिकार स्थापित गर्नेमा राज्य लाग्नुपर्छ। व्यवस्थापन गरेर गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो परिस्थिति अलिकति त्यस्तो परिस्थिति रहेन, यसरी जकडिएर बसेको थियो। मानौ कि यो मुलुकमा अघि नै जोडेँ नि मैले, राजा फाल्न सक्नेहरूले पनि सुकुम्बासी फाल्न नसकेको अवस्था थियो त्यो अतिक्रमित ठाउँहरूमा चाहिँ। आज बालेन शाहको सरकारको यो परिस्थिति, यो जनसमर्थन, यो जनमत र पुरानो दलहरूको यो किसिमको ओह्रालो यात्रा अर्थात् कमजोर अवस्था नभइदिएको भए यो अहिले आन्दोलन हुन्थ्यो, रक्तपात हुन्थ्यो, अर्कै परिस्थिति हुन्थ्यो। अलिकति सहज भएको पनि यो परिस्थितिले गर्दा हो। त्यसकारण व्यवस्थापनका पाटोहरू हेर्दै जाँदाखेरि यो काम गर्न सकिँदैन थियो कि अघि मैले जोडे जस्तै पूर्ण पर्फेक्ट अवस्थामा हामी एक्सनमा जाँदाखेरि चाहिँ कामै नहुने अवस्था हुन सक्छ कि भनेर सरकारले अहिले चाहिँ अलिकति क्रान्तिकारी भाषामा भन्नुपर्दाखेरि अहिले यो क्रमभङ्गता र छलाङको स्थिति हो। क्रमभङ्गता र छलाङपछि चाहिँ परिवर्तन आउँछ भनेर हामीले कम्युनिस्ट बुझाइ भएको अवस्था हो भने अहिले क्रमभङ्गता र छलाङ छ, महाविपत्तिको अवस्था छ, यसपछि परिवर्तन आउँछ, यसपछि वास्तविक भूमिहीनको पहिचान हुन्छ, समस्या समाधान हुन्छ। र अघि नै भन्यो नि 20,000 भत्काइयो, 1200 मात्रै आज डाटामा आए, झन्डै 18,500 19,000 मान्छे त वास्तविक भूमिहीन रहेनछन् नि त, सुकुम्बासी रहेनछन् नि त। त्यस कारणले गर्दा हामीले मानसिक स्वास्थ्यको पनि अलिकति बढी प्रचार गर्नुपर्छ।
तपाईँहरूले कस्तो
गाउँतिर मान्छेलाई मरु मरु लाग्ने, हामफालु हामफालु लाग्ने, खोलामा डुबु डुबु लाग्ने, डोरी झुन्डौ झुन्डौ लाग्ने किन हुन्छ भन्दा मान्छे मानसिक रूपले रोगी भएपछि हुन्छ। यसको समाधान के हो भन्दा समयमै पहिचान गरेर औषधि खाने हो।
परिस्थिति पैदा गराउने कुरा पनि
आज हामी मैले यहाँलाई जोडेँ, आज हामी अरू रोगहरू छ चाहिँ हामी भन्न हिचकिचाउँदैनौँ, तर मानसिक रोगको विषय चाहिँ हामी अलि बढी हिचकिचाउँछौँ। परिस्थिति भन्ने कुरा के हुन्छ भन्नुहुन्छ भने घटनाको इफेक्ट चाहिँ 10-15% मात्रै हो, बाँकी 85-90% चाहिँ हाम्रो दृष्टिकोण हो। कोही संसार गुमाएर पनि ऊ खुसी भएर बस्छ, ऊ संसार भएर पनि कोही दुखी छ। यो के कारण के हो त भन्दा हाम्रो मानसिक रोग हो। कोही मान्छे जीवन नै त्याग्ने, देहै त्याग गर्ने ठाउँमा कसरी पुग्छ भन्दा डिप्रेस भएपछि पुग्छ।
यो त यसै हुने भयो नि सर। तपाईँहरूको नेताहरूको सुनै सुन्छ, अब उनीहरू जब झोपडीहरू बस्न पाएनन् भनेपछि त मानसिक तनाव त हुने नै भयो नि आखिर।
हाम्रो गरिबी, तपाईँलाई भने गरिबी हाम्रो साझा समस्या हो। अहिलेका मन्त्री परिषदका केही सम्पत्ति भएका मानिसहरूलाई मात्रै हेरेर यो सरकार र मुलुक सम्पन्नता छ भनेर बुझिदिनु हुँदैन।
त्यसकारण गरिबी साझा समस्या हो, तर गरिबी सबै मान्छे सुसाइड गरिरहेका छन् त छैनन् नि त।
अनि अर्को प्रश्न यहाँनिर
त्यसकारण यसमा चाहिँ राज्यको निकायहरू छ, हामीसँग मालपोत छ, नापे छ, यसभन्दा अगाडिका हामी राज्यका अभिलेखीकरणहरू हेर्न सक्छौँ, कुन सार्वजनिक हो, कुन वन क्षेत्र हो, होइन, कुन रैकर निजी हो, होइन, त्यो हेर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि अहिले विषयलाई विषयान्तर गर्ने किसिमले अगाडि बढाइयो होला। हाम्रा सांसदहरूले आफूमा जोडिएका विषय, हाम्रा पार्टीका साथीहरूले जोडिएका विषयलाई पनि ठुलो हृदयका साथ यो चाहिँ मेरो भएर चाहिँ भत्किनुहुन्न, भत्काउनुहुन्न भन्नुहुन्न होला। सरकार फेरि त्यति सुन्छ जस्तो मलाई लाग्दैन। सुन्यो भने त युगले परिवर्तन गर्न चाहेको सम्माननीय प्रधानमन्त्रीजी बालेन्द्र शाहजी सफल हुनुहुन्छ त? त्यसकारण मलाई सुन्नुहुन्छ जस्तो लाग्दैन। तपाईँहरूको पनि लामो समय भएको छ, प्लिज म यहाँलाई के जोडौँ भने संवैधानिक परिषद सम्बन्धीको अध्यादेश सरकारले ल्यायो, त्यसमा चाहिँ नियुक्ति प्रक्रियालाई छिटो र अवरोधमुक्त बनाउनको लागि ल्यायो। अर्को कुरा संवैधानिक निकायका रिक्तताहरूलाई कम गर्न र रिक्तता ठाउँ परिपूर्ति गर्न ल्यायो।
सान्त्रो ल्याए
होइन, पुराना दलले पनि स्वीकारेको कुरा त हो नि। राजनीतिक कोर्स बदलिसकेपछि त्यो राजनीतिक शक्तिबाट नियुक्त भएको मान्छे स्वतःस्फूर्त राजीनामा दिनुपर्छ। सरकारले राजीनामा दिन पनि भने, तर पद छोड्न बडो गाह्रो हुँदो रहेछ। त्यसपछि के गर्ने त भन्दा यही नियुक्ति प्रक्रियाबाट यही पात्रहरूबाट सरकारले चाहेको अपेक्षाकृत सुशासन र डेलिभरी हुन सक्दैन। त्यसका निम्ति त सरकारले के गर्ने भन्दाखेरि तपाईँले भने जस्तै विधेयक टेबुल गरेर ऐन बनाएर गर्दाखेरि 6-8 महिना लामो लाग्ने भयो। सरकारले कानुनमा भएको प्रदत्त अधिकारको प्रयोग गरेर अध्यादेश मार्फत ल्याएर जुन अगाडि बढाएको छ, अब हामी रिजल्टमा जाउँ, प्रक्रियामा भन्दा रिजल्टमा जाउँ। एउटा कुरा के भन्छु भने हाम्रो साध्य चाहिँ पवित्र छ भने कहिलेकाहीँ साधन अपवित्र अपनाए पनि हुन्छ। उद्देश्य चाहिँ ठिक छ भने त्यो उद्देश्य प्राथमिकता निम्ति अपनाउने बाटोहरू कहिलेकाहीँ ठिक नहुन पनि सक्छन्। त्यसकारण सरकारको उद्देश्य मकसद अध्यादेश ल्याइरहँदाखेरि गर्न खोजेका कुरा ठिक छ भने कहिलेकाहीँ बाटो अलिकति ठिक नहुन पनि सक्छ। त्यसरी बुद्धि दिँदाखेरि चाहिँ ठिक हुन्छ। साध्य, गन्तव्य, उद्देश्य र सरकारको योजना ठिक छ, त्यो ढङ्गबाट आयो। मैले तपाईँलाई 8वटै अध्यादेशको इन्डिभिजुअल कुरा भन्न लागेको थिएँ, समय लामो पनि छ, मैले यसमा यही थुनेँ।
यहाँनिर समय पनि पारित हुनुपर्ने निर्णय होला।
होइन, राष्ट्रपतिलाई धम्क्याइएको भन्ने त होइन। सम्माननीय राष्ट्रपतिज्यू धम्काएर धम्किनु पनि हुन्न, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्नु पनि हुन्न। कुरा चाहिँ के हो भन्दा अघि भने जस्तै संवैधानिक रिक्तता, संवैधानिक न्यायको परिपूर्ति गर्नको निम्ति ल्याइयो। अब हाम्रो 6 जना संवैधानिक परिषद भएको ठाउँमा 4 जनाको उपस्थितिमा बहुमतको निर्णय भन्ने कुरालाई जुन ढङ्गबाट यो अध्यादेशमा आएको छ, यसले गाँठो फुकाउन काम गर्न सजिलो बनाउन ल्याइएको हो। जस्तो फिर्ता पठाइदिनु भयो, मन्त्री परिषदले पुनः त्यो सिफारिस गर्यो, त्यसपछि उहाँले जारी गर्नुभयो। उहाँले रिथिङ्क गर्नुहोस्, पुनर्विचार होस् यसबारे भनेर सरकारलाई भनेको हो। सरकारले चाहिँ पुनर्विचार आवश्यक छैन, यो अहिलेको लागि यो अध्यादेश नल्याइसम्म गाँठो फुक्दैन, गाँठो मजाले कसिया छ, गाँठो फुकाउन सजिलो गरिदिनु पर्यो भनेपछि राष्ट्रपतिज्यूले गाँठो फुकाइदिनु भयो।